जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सललाला बगेकी कौशिकी, उस्तै राम्रो।
जय श्री राधे। दर्शकवृन्द, जगद्गुरु पीठ नेपाल एवं पूज्यपाद जगद्गुरु महाराजश्रीबाट सञ्चालित विभिन्न अभियानहरूसँग सम्बन्धित गतिविधि र स्वयं जगद्गुरु महाराजश्रीका दिव्य प्रवचनहरू प्रस्तुत हुने यस जगद्गुरु सन्देश कार्यक्रममा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल, उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल, हिमनदी शोभित दिव्य धरोहर पुण्यतीर्थ नेपाल, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। वृक्षलतादि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल, वृक्षलतादि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल, हिन्दूहरू
आयु रक्षतु बाराय धर्मं रक्षतु वैष्णवं यश कीर्तिं च लक्ष्मीं च धनं विद्यां च दक्षिणे। मङ्गल होस्, राम्रो होस्। यहाँको कार्यकालमा एकदमै ठाउँ जय जय भएर जाओस्। भयो भने एउटा लगाइदिउँ, मलाई गुरु लगाइदिउँ।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
यो खोलेर दिने यो जेठी बुढी आमा उहाँ ताली बजाऊ सबले। बुढी आमाको जय। अर्की आमालाई, अर्की आमा ताली बजाऊ जय। अर्की आमालाई जय। ल अर्की आमालाई प्रसाद है गुरु महाराजले दिएको। ल जय आमा। ल सानो देवतालाई पनि लगाइदिनु, सानो देवतालाई पनि। आहा कान्छ हात लिएर कति खुसी भयो हाँसो। ल बुझ्नुभयो नि, बुझ्नुहुन्छ नि अध्यक्ष, बुझ्नुहुन्छ नि? अनि वैकुण्ठ जानुभयो दुर्वासा। अनि भगवान् विष्णु अनि त्यो माला लाउँदै लाउँदै यस्तै ओह्रालो बाटो आउँदै हुनुहुन्थ्यो। अनि बाटामा त्यो दुर्वासाले त्यो इन्द्रलाई लगाइदिनु, माला इन्द्रलाई, देवराज इन्द्र जान्नुहुन्छ नि, इन्द्र महाराज त्यसले पानी पार्छ, त्यो इन्द्रलाई त्यो माला लगाइदिनु भयो। इन्द्रले विचार गरेर यो बाबाजीले दिएको माला के लाउनु, बाबाजी मगन्ते ले के दिएको के लाउनु भनेर निकालेर हात्तीलाई लगाइदिनु। कसलाई? हात्तीलाई। अनि हात्तीले के गर्यो, त्यो माला सुँडले यसो गरेर अनि चुटायो यसरी, अनि सब फ्यालिदियो। दुर्वासाले यसो हेर्नुभयो, हो मैले लगाएको मालाको यति ठुलो अपमान, म श्राप दिन्छु भनेर श्राप दिनुभयो। ल जा, तैँले मेरो के अरे चाहिँ मालाले अपमान गरिस्, त पृथ्वीमा गएर दरिद्र भएर दुःख पाउनु परोस्, स्वर्गबाट झर्नु परोस्, त्यो सुख सम्पत्ति सबै सकियोस् भनेर श्राप दिनुभयो। अनि इन्द्र महाराज स्वर्गबाट तल झरे पृथ्वीमा, दुःख पाइ पाइ जङ्गल जङ्गलमा भड्किँदै खान नपाएर रुँदै रुँदै हिँडे। त्यसले महाराजहरूले लगाइदिएको, साधु सन्तले दिएको, विद्वान गुरुहरूले दिएको प्रसाद निकालेर फ्याट्ट राख्नुहुन्न है, लगाइरहनुपर्छ। अनि भरे बेलुका घरमा जाने यसो सिउरेर राम्रो ठाउँमा राख्ने प्रसाद है, बुझ्यो नि? राधे राधे भन्नु त, राधे राधे भन, राधे राधे।
हामीले हिँड्नु भयो आधी घन्टा होइन, हजुरहरूको
पानी पिलाउन त।
हामी यहाँ आएको खुसी भएको छ।
भाव अनन्त जाति अनन्त एकताको राष्ट्र हो यो। भाव अनन्त जाति अनन्त एकताको राष्ट्र हो यो। निर्मलताको छविली जीवित हाम्रो राष्ट्र भयो। नेपाल जननी वन्दे, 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 नेपाल जननी वन्दे। दिव्य हिमालय उच्च पहाड झरना कुवा पँधेरा। दिव्य हिमालय उच्च पहाड झरना कुवा पँधेरा। वायु स्वच्छ विचार छ स्वच्छ, स्वच्छ जीवन धारा। नेपाल
तर्नुपर्छ पर्दैन, नदी तर्नुपर्छ,
यो धुराबाट जान पनि हुन्छ।
नदी तर्नु पर्दैन,
एक बाटो तर्नु छ, एक बाटो सिधै जानु छ।
सिधै जानु।
तर्ने बाटो के छ? के भने एक बाटो डाँडै डाँडा हो, यसरी डाँडै डाँडा भन्नु।
अन्त जय बजरङ्ग बली, जय प्रभु, हे श्याम सुन्दर, हे गिरधर गोपाल, राधा बिहारी, कुञ्ज बिहारी, विश्वभानु नन्दिनी, कीर्ति कुमारी,
हेर
हरि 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 हरि, हे राधे,
फटा फटा त्यो यहाँ आउने फटा सब
हे गोपाल।
पुरो माथि जाएर गर्ने हो।
हिँटो हिँटो हिँटो।
कति जान्छ कति जान्छ।
हाम्रा देवता तीन प्रकारका हुन्छन्। देवताहरू
अर्को किन
हरे नारायण। अर्कालाई गाली गर्ने नगर्ने, अपमान नगर्ने, निन्दा नगर्ने, सर्वभूतप्रति केही छैन है। सकल प्राणीमा भगवत स्वरूप देख्ने यो सात्विक उपासना होइन, रजोगुण उपासना हो।
जय राधे राधे।
अत्यन्तै सुन्दर ठाउँ हो यो।
शीतलता भएपछि।
यो दार्चुला जिल्लाको पूर्व भागमा रहेको यो नागु पर्वत क्षेत्रको यो गाउँ विभिन्न जात जाति धर्म संस्कृति परम्परा रहेको यो क्षेत्र, यो भगवान नागेश्वर भगवानको ज्योतिर्लिङ्ग रहेको ठाउँ। हामी नागेश्वरको ज्योतिर्लिङ्ग रहेको स्थानतर्फ जाँदैछौँ। ज्यादै राम्रो छ। अहिले हामीले यो नौगाडहरूलाई पार गर्दै, विभिन्न गाडहरूलाई पार गर्दै, उकाली ओह्राली गर्दै यहाँसम्म आइपुगेका छौँ। यसमा जगद्गुरुको साथमा थुप्रै यहाँका स्थानीय भद्र बलाद्मी वडाध्यक्षसहित समाजसेवीहरू, विभिन्न प्रकारका पेसामा लागेका पेसाकर्मीहरू, उहाँहरूको सहभागिता छ। साथै ब्रह्मानन्द सरस्वती महाराज यता साथमा हुनुहुन्छ। हामी गोकुलेश्वरदेखि साथ दिनुभएको छ। हामी अहिले उचाइतर्फ जाँदैछौँ। यो करिब करिब 16,000 फिट माथिको क्षेत्र होला। त्यसमा अहिले हामीले पदार्पण गरिसकेका छौँ। माथि, धेरै माथि, अलिकति अक्सिजनको पनि कमी हुने सम्भावना जस्तो देखा परेको छ। यहाँभन्दा माथि, नागेश्वर क्षेत्रभन्दा माथि ब्रह्म सरोवर रहेको छ, जुन ब्रह्म सरोवरमा अघि ब्रह्माजीले साधना गरेर तपस्या गरेर सम्पूर्ण सृष्टि गर्नको लागि शक्ति ऊर्जा प्राप्त गर्नुभएको थियो। भगवान शिवको उपासना गरेर शिवलाई प्रसन्न बनाउनु भएको यो नागेश्वर भूमि, नागेश्वर ज्योतिर्लिङ्ग संसारमा अद्वितीय रूपमा रहेको यो नेपालको प्रथम ऐतिहासिक ज्योतिर्लिङ्ग हो। हुन त भारतमा पनि द्वादश ज्योतिर्लिङ्गहरू छन्। ती द्वादश ज्योतिर्लिङ्ग पछि बनाइएका ज्योतिर्लिङ्गहरू हुन् भने नेपालमा रहेका ज्योतिर्लिङ्गहरू प्रकृतिको काखमा आफै आफ प्रकट भएका भगवान शिवका अनन्य लीलाहरू रहेको यो लीलाहरूद्वारा निर्माण भएका छन्। त्यसैको सन्दर्भमा अहिले हामी गोकुलेश्वरबाट चौलानी हुँदै नौगाड हुँदै हामीले एयरपोर्टमा आएर बेलुका बास बस्यौँ। त्यहाँबाट हामी साङपाङ गाविसलाई पार गर्दै फेरि तल नौगाडमा नै प्रवेश गरेर त्यो नदी तरेर विभिन्न झरनाहरूलाई पार गर्दै हिमालयका सुन्दर दृश्यहरू, यी नागबेली परेका डाँडाहरू, मखमली जस्ता हरिया जहाँ मृग शावकहरू रमाइलो गरेर सुत्दछन्, नाच्दछन्, निदाउँछन्, उग्राउँछन्, त्यस्ता प्रकारका यो सुन्दर हरियाली भएका क्षेत्रहरूलाई पार गर्दै गर्दै अहिले हामी यो नागा नागेश्वर नागु क्षेत्रमा आइपुगेका छौँ र अहिले हाम्रो यात्रा अगाडि बढिराखेको छ र यात्राको क्रममा नै अहिले हामी बाटामा विश्रामको क्रममा छौँ। र यहाँ हाम्रो यतापट्टि फोटो लिनु हुनुहुन्छ गोकुलेश्वरबाट सरस्वती महाराज हुनुहुन्छ, रामानन्द सरस्वतीजी हुनुहुन्छ,
मेरो नाम रामानन्द सरस्वती। म गोकुले दार्चुला गोकुलेश्वरको पीठको एउटा जिम्मेवार लिएर बसेको छु।
बसेको छ। यतापट्टि
अहिले सुदूरपश्चिम यो सनातन धर्म, हिन्दू सनातन धर्मको जगेडा र सनातन धर्मलाई लोप हुनेको अवस्थामा हाम्रा नेपाल राष्ट्रका जगद्गुरु देशभरि नै यो धर्मको चाहिँ प्रचारक भएर यो अगाडि बढ्दैको अवस्थामा नागेश्वरको चाहिँ जुन चाहिँ यो शास्त्रमा देखिएको ज्योतिर्लिङ्गलाई अवलोकन गर्न जो आउनुभएको यो पूर्वदेखि पश्चिम महाकालीसम्मका जनतालाई चाहिँ यो यसको चाहिँ महिमा र नागेश्वर यो चाहिँ नागेश्वर ज्योतिर्लिङ्गको चाहिँ परीक्षण गर्न यहाँ आउनुभएको र यहाँका चाहिँ जनताहरूलाई चाहिँ सुख शान्ति र धर्मको बाटोमा देखाउनको लागि यहाँ हाम्रा चाहिँ नि एकमात्र नेपालका राष्ट्रका चाहिँ नि जगद्गुरु हाम्रा चाहिँ नि यो एकमात्रै चाहिँ यो धर्मको चाहिँ प्रचारमा लाग्नुभएका करिब करिब 3-4 वर्षदेखि एका लागेको अवस्थामा आज आएर हामी यो दार्चुला जिल्लाका सम्पूर्ण जनता र सबै लगेर बैतडीको पाटनमादेखि र पाटनदेखि लिएर दार्चुला जिल्लाको गोकुलेश्वरदेखि लिएर अब नागेश्वर मन्दिरसम्मको चाहिँ जुन चाहिँ जो यो यात्रा भयो, यो कठिन यात्रामा जगद्गुरु महाराजको खुट्टामा चाहिँ जुका लागेर पनि एउटा खुन बग्दाखेरि पनि उहाँ कतै पनि विचलित नभएर यस्तो प्रोफेसरज्यू चाहिँ उताबाट आइबक्स्यो, के त झापाबाट पूर्वबाट आएर सुदूरपश्चिमको जो यो धर्मको चाहिँ लागि चाहिँ सबै जो लाग्नु भएको छ उहाँलाई हामी चाहिँ सबै सुदूरपश्चिमका जनताहरूद्वारा उहाँलाई साह्रै साह्रै नै धेरै धेरै नै धन्यवाद छ।
हिँड्दै जानु।
यसै गरी यो हिन्दू सनातन धर्मको जागरण र हाम्रो धर्म भनेको चाहिँ अनुशासनको डिसिप्लिनमा बसेर हिन्दू सनातन धर्मलाई अगाडि बढाउनुको निमित्त जो हामीले पायौँ जगद्गुरुलाई एक कृष्ण भगवानको जन्म भएको जस्तै हामी अनुभूति गर्दैछौँ। र आज आएर हामी यो नागेश्वर यो जुन ज्योतिर्लिङ्गको खोजीमा गइरहेछौँ, कठिन परिस्थितिमा यस्तो उकालो ओह्राली पनि हामी सबै यहाँका जनता, स्थानीय जनता लगायत हामी अगाडि बढिरहेका छौँ।
हामी यो गुरुको लागि हामीले यहाँ अब हामीले कहाँ देख्ने थिए होइन।
हजुर।
अहिले यहाँको भगवान्को कृपाले मानौँ यहाँको हाम्रो कुनै उयसले अहिले हामीले गुरुको दर्शन पनि पाए। गुरुको लागि हामी यो आधो बाटोसम्म आएका छौँ।
यहाँलाई कस्तो जगद्गुरुको यहाँ आगमन भइरहेछ यो यस्तो विकट ठाउँमा डाँडामा?
एकदमै हामीलाई राम्रो लागेको छ होइन।
हजुर।
हामीले अहिले जिउँदै भगवान् भेटाए जस्तो हामीलाई लागेको छ। अहिले हामी गोदानीदेखि अलि माथि मानाकोट त्यो नागेश्वर मन्दिरतिर लागिरहेका छौँ।
धेरै राम्रो लागिरहेछ यहाँको भूमि, हाम्रो भूमिलाई उहाँ जगद्गुरुले मान्नु भएको छ होइन।
हजुर।
अहिले जे भए पनि हामीले यहाँ दुःख सुख गरेर भए पनि जगद्गुरु यहाँ आउनु भएको छ, उहाँको धेरै कृपा हुनेछ भन्ने लागेको छ।
अहिले यहाँ जगद्गुरु आउँदाखेरि हामीलाई यो विकासले धेरै फट्को मारेको जस्तो पनि अनुभूति भइरहेछ। नेपाल सरकारबाट अहिलेसम्म यस्तो पहुँच र पहिचान अहिलेसम्म भएको अवस्था थिएन। सायद अहिले गुरु आउँदा हामीलाई धेरै खुसी भएको छ। यो क्षेत्रको पनि सायद अब हुन्छ कि विकास जस्तो लागिरहेछ। मलाई खुसी लागिरहेछ, धेरै राम्रो प्रयास हो।
अहिले जगद्गुरु बाबा आएको छ, एकदम राम्रो लागिरहेको छ।
वैदिक सनातन धर्मको प्राणी मात्रको नेपाल आमाको, नेपाल आमाको। अध्यक्षज्यू, अब यो नागेश्वर त माथि पुग्न कति समय लाग्छ? अझै 1.5 घन्टा।
2 घन्टा 1.5 घन्टा।
यो पिँडुला फर्केर मर्न आँटिसक्यो।
1 घन्टामा हामी यो माथि पुग्छौँ।
त्यो थाप्लामा त्यो झन्डा बजेको अझै उता 1 घन्टा त्यहाँ पुगिन्छ।
यता यो यहाँ त यो छ नि यो टप, यो माथिको यो टप उता त्यसैमा
त्यहाँ पुग्नुपर्ने, यहाँ त आज पुगिहालिन्छ।
भावले सिंचित हाम्रो नेपाल, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी।
नेपाल आमाको हाम्रो कृष्ण गुरु यो कठिन यात्रा चार पाउ टेकेर घसेर बडो कष्टले सवारी हुँदैछ। यहाँ बिचमा राख्नु एकछिन ठाउँ, यता त्यता बस्ने बसिबक्सु। अब धेर छैन, एक दिनमा पुगिहालिन्छ, चिन्ता नगरिछु। यता हेर्नु त पछाडि फर्केर यता हेर्नु पछाडि कति भक्त हामीलाई भएर सम्झिनु भएको छ। भक्तवत्सल भगवानको, नेपाल आमाको, दार्चुला जिल्लाको, नागो तीर्थको, सम्पूर्ण नागोवासी भक्तजनहरूको ल सबैको जय होस्, मङ्गल होस्। अब एकछिन थकाइ मारौँ, गुरुलाई थोरै रेस्ट होस्।
भावले सिंचित हाम्रो नेपाल, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
4-5 घन्टा पुग्छ, 3 घन्टा, 3 घन्टा। अरूलाई छोडिदियो, अरूलाई छोडिदियो कि अनि आफू तिनजना पुगेर आउँछ।
सकिन्छ।
यहाँ सबैलाई राखिदियो, जानुहोस् त।
सकिन्छ।
त्यो के छ भने ब्रह्माजीले नै नागहरूलाई ठाउँ दिएको हो। त्यहाँदेखि त्यो ब्रह्माजीसँग जोडिएको प्रसङ्ग त्यो त ब्रह्मकुण्ड भनेपछि त कस्तो प्रसिद्ध हो।
पहिला
नागेश्वरमा पुग्यो त्यहाँ गाउँमा, अनि पुगिसकेपछि अनि के है जाउँ। म पनि नसक्ने त भइसकेँ। यो अरूलाई अब एउटा कुरो समस्या के छ भने मेरो अनुहार खिस्रिक्क भयो भने, म गलेँ भने, मैले सकिनँ भने यो सारा संसार निराश हुन्छ। उहाँको अनुहार पनि कालो हुन्छ, यहाँ सबैको अनुहार कालो हुन्छ। अब म फटाफट हिँडेँ भने, मैले दुखेको देखाइनँ भने सबै खुसी, आहा कति रमाइलो हुन्छ। त्यस कारणले पनि म दुखेको भन्दै भन्दिनँ नि। मलाई दुःख भने भन्न पाइयो नि त, म छु नि त अभिभावक, माले घोडा खोजेर लान्छ भन्ने विश्वास छ सबैलाई। त्यसो तसो भए हुनाले हम कै नै भन्ने हो। ल यो तान्नु पर्यो। राधा कृष्ण भगवानको ल जाउँ।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।